व्यापार व्यवसाय गर्ने धेरैलाई परेको समस्या हो उधारो नउठ्ने। उधारो नदिए व्यापार गर्ने गाह्रो, उधारो दियो पैसा उठाउने महाभारत। सामान लगेपछि मान्छे फर्किएरै आउँदैन, फोन गर्दा उठ्दैन, खोज्दा पनि भेटिँदैन। उधारो थुप्रिँदै जाँदा तिर्नुपर्ने ठाउँमा व्यवहार बिग्रन्छ। पैसा नउठे पनि बैंकको महँगो ब्याज तिर्नै पर्छ। घर भाडा र कर्मचारीको तलब रोक्न मिल्दैन। उधारो उठाइदेऊ न भनेर प्रहरीमा उजुरी दियो भने प्रहरीले खासै वास्ता गर्दैन, मिलेर आउनुहोस् भनेर टारिदिन्छ। अदालत जानेहरू वर्षौंसम्म मुद्दा लडेको लडै हुन्छन्। यसरी उधारो नतिर्नेहरूले धेरै उद्योगी व्यापारीहरूको उठीबास लगाइदिएका छन्। धेरैको व्यवसाय टाट पल्टिएको छ। अब भने सरकारले उधारो असुली सम्बन्धी कानुन ल्याउने घोषणा गरेको छ, जसले उधारो लिएर हराउनेलाई कारबाही मात्र होइन, उधारो फसेर समस्यामा परेकाहरूको उद्धार गर्न सक्छ। आउनुहोस्, नेपालमा उधारो असुली कानुन नहुँदा परिरहेको समस्या र अब कानुन बनेपछि हुने सहजताका विषयमा विस्तारमा चर्चा गरौँ। अघि हामीले सुनाएको उधारोको समस्या काल्पनिक कुरा होइन। यो नेपालका लाखौं साना तथा मझौला उद्यमी र देशका ठूला ठूला घरानाहरूले पनि दैनिक भोगिरहेकै समस्या हो। लामो समयदेखि धेरै उद्योगी व्यवसायी उधारोको दुष्चक्रमा फसेका छन्, तर सरकारले कहिले पनि उनीहरूको पीडा नै सुनेन। अहिले पनि व्यवसायीका प्रतिनिधिमूलक संस्थाहरूले उधारो उठाउने सम्बन्धी कानुन माग गरिरहेका छन्। उधारो असुलीको कानुन माग हुन थालेको आज होइन, 10 वर्षभन्दा बढी भइसक्यो। बालेन सरकारले आगामी आर्थिक वर्षको बजेटमा उधारो असुली सम्बन्धी कानुन बनाउने घोषणा गरेको छ। यसअघिका अर्थमन्त्रीहरूले पनि यस्तो घोषणा नगरेका होइनन्, तर काम भने गरेनन्। अहिलेको सरकारको घोषणाले फेरि एकपटक उधारो पीडित व्यवसायीहरूमा आशा जागेको छ। न दुई तिहाई बहुमतको सरकारले यसपटक ढाँट्दैन कि, किनकि उद्योगी व्यवसायीका लागि उधारोको समस्या निकै जटिल बनिसकेको छ। नेपालको उत्पादन र वितरणको पुरै प्रणाली उधारोको चक्रव्यूहमा फसेको छ। त्यहाँ एक पक्षले बदमासी गर्ने बित्तिकै एकैपटक धेरैजना पीडित हुन पुग्छन्। एउटा बल्ल तल्ल निस्कियो भने अर्को फसिहाल्छ। उदाहरणका लागि एउटा बिस्कुट उद्योगलाई लियौँ। यस्तो उद्योगले आफूलाई चाहिने कच्चा पदार्थ उधारोमा ल्याउन सक्छ वा त्यसका लागि बैंकबाट चालु पुँजी कर्जा लिन्छ। बिस्कुट उत्पादन गरेर उसले देशभरिका ठुला डिलर वा डिस्ट्रिब्युटरहरूलाई पठाउँछ। डिलरहरूले उद्योगसँग भन्छन्, सामान झारिदिनुहोस्, बजारबाट पैसा उठेपछि दिन्छौँ। उत्पादन भएको सामान उधारो माग्यो भनेर स्टोरमै राख्ने कुरै भएन। उद्योगले उधारोमै डिलरलाई पठाउँछ। डिलरले सहर सहरका होलसेलरहरूलाई सामान दिन्छ, त्यहाँ पनि उधारो नै चल्छ। होलसेलरले गाउँ र सहरका खुद्रा पसललाई दिन्छ, त्यहाँ पनि धेरै थोरै उधारोमै कारोबार हुन्छ। खुद्रा पसलबाट आफ्नै रेगुलर ग्राहकमध्ये धेरैले उधारोमै सामान किन्छन्। यहाँ उधारो नदिने हो भने यो चक्र नै पुरा हुँदैन, बजारमा सामान नै आइपुग्दैन। अब यो उधारोको चेनमा कुनै एक ठाउँमा मात्रै पैसा जाम भयो भने त्यहाँ समग्र इकोसिस्टमलाई नै धक्का पुग्छ। खुद्रा पसलेले पैसा उठाउन सकेन भने होलसेलरलाई दिन सक्दैन, होलसेलरले डिलरलाई दिन सक्दैन र डिलरले उद्योगलाई पैसा फर्काउन सक्दैन। अन्तत उद्योगले बैंकको ब्याज र किस्ता तिर्न सक्दैन। फेरि अरू सामान उत्पादन गर्न उसलाई कठिन हुन्छ। यो चक्र सामान्य बनिसकेको छ। तर अर्थतन्त्रमा शिथिलता आएका बेलामा यस्तो उधारो संस्कृति व्यावसायिक क्षेत्रमा क्यान्सर जस्तो बन्न पुग्छ। अहिले त्यही भइरहेको छ। नेपालमा धेरै डिलरहरूले उद्योगीहरूको पैसा महिनौसम्म होल्ड गरिदिन्छन्। सामान बेचेर उपभोक्ताबाट पैसा उठाइसक्दा पनि उत्पादकहरूलाई पैसा भुक्तानी गर्दैनन्। यो समस्या साना उद्योगहरूले झन धेरै भोग्नुपर्छ। एक त बजारमा आफ्नो सामानलाई बिक्री वितरण गर्ने वातावरण बनाउन दबाब हुन्छ भने बेलैमा उधारो नफर्किँदा धेरै ठुलो आर्थिक समस्या र मानसिक तनाव भोग्नुपर्छ। धेरै थोरै उधारो त बजारमा उद्योगी व्यापारी सबैको छ, कसैको त लामो समयदेखि फसिरहेकै छ। अनि कतिपयले यसरी उधारो बापत होल्ड गरेको पैसा जग्गा जमिन, सेयर बजार र आफ्नै अन्य व्यवसायमा लगानी गरेर नाफा कमाइरहेका हुन्छन्। यता साना र सोझो उत्पादक र होलसेलरहरू भने आफ्नो पैसा माग्न जाँदा पनि नपाएर हैरानी भोग्न बाध्य भइरहेका हुन्छन्। नेपालमा साना र मझौला उद्योगी र व्यवसायीहरू धेरै नै छन्। उनीहरूले कडा स्वरमा पैसा मागे भने ठुला डिलरहरूले धम्की नै दिन्छन्, बजारमा तिम्रो मात्रै सामान छ, तिम्रो सामान तिमी आफै लगेर बेच। बजार नै गुम्ने डरले साना उद्योगीहरू चुपचाप उधारो दिन र आफ्नै पैसा भिख मागे जसरी माग्न बाध्य हुन्छन्। यही उधारोको पासो कति भयानक हुन सक्छ भन्ने कुराको उदाहरण 2079 सालमा नयाँ बानेश्वरमा भएको इलामका उद्यमी प्रेमप्रसाद आचार्यको आत्मदाहको घटना हो। उनले आफ्नो सुसाइड नोटमा स्पष्ट रूपमा लेखेका थिए कि कसरी नेपालका ठुला डिपार्टमेन्टल स्टोरहरू, स्थापित व्यावसायिक संस्थाहरू र एग्रो फार्महरूले उनको उत्पादन लिए, बेचे, तर महिनौसम्म उधारो तिरेनन्। छ पनि यस्तै, सामान डेलिभरी गर्दा नै भ्याट बिल काटिसक्नुपर्छ, सरकारलाई कर पनि तिरिसक्नुपर्छ, आफ्नो हातमा भने एक रुपैयाँ नपर्दै उद्योगी व्यवसायीले अनेकौं तनाव भोगिसक्नुपर्छ। उता आफूसँग पैसा हुँदाहुँदै पनि अर्काको उधारो नतिरेर बस्नेहरूलाई आनन्द नै छ, किनभने उनीहरूलाई थाहा हुन्छ कसैले मेरो केही पनि बिगार्न सक्दैन। यस्तो अवस्था किन छ भने नेपालमा उधारो लिएर नतिर्नेहरूलाई नियमन गर्ने बलियो कानुन छैन। कानुन नभएपछि मान्छेहरूलाई उधारो फर्काउने कुरा नैतिक दायित्व जस्तो मात्रै भएको छ। यही दण्डहीनतालाई तोड्नका लागि उधारो असुली ऐनको माग भइरहेको थियो, जसलाई सरकारले अब ल्याउँछु भनेको छ। यति सुनिसकेपछि तपाईँको मनमा प्रश्न उठ्न सक्छ, अहिले उधारो नतिर्नेहरूलाई केही पनि कारबाही नै गर्न मिल्दैन त? मिल्छ, केही कानुनी व्यवस्थाहरू पनि छन्, तर त्यसको कार्यान्वयन फितलो छ। लेनदेन र उधारो सम्बन्धी विवादहरू मुख्यतया मुलुकी देवानी संहिता 2074 को परिच्छेद 15 अन्तर्गतको लेनदेन व्यवहार सम्बन्धी व्यवस्था अनुसार हेरिन्छ। संहिताको दफाहरूले भन्छन्, दुई पक्षबीच लिखत बैंकिङ कारोबार, विनिमय अधिकार पत्र, चेक, भौचर वा बही खाता लेजर बुकमा लेखिएको बेहोराबाट लेनदेन भएको देखिन आएमा अदालतले ऋणीबाट त्यो रकम भराइदिन सक्छ। यसका साथै बैंकिङ कसुर तथा सजाय ऐन अन्तर्गत चेक अनादर अर्थात् चेक बाउन्सको मुद्दा चलाउने अर्को बाटो पनि छ। तर यी वर्तमान कानुनी व्यवस्थाहरूमा थुप्रै लुपहोलहरू छन्, जसको कारण उधारो पीडितहरूले न्याय नै पाउँदैनन्। अहिले बजारमा कसैको 5 लाख रुपियाँ उधारो फस्यो भने मुलुकी देवानी संहिता अनुसार जिल्ला अदालतमा मुद्दा हाल्न जानुपर्छ। त्यो मुद्दाको किनारा लाग्न कम्तीमा पनि 3 देखि 5 वर्ष लाग्छ। नेपालका अदालतमा न्याय प्रणालीमा कति ढिलाइ छ भन्ने कुरा हामीले भनिरहनु नै परेन। तारिक धाउँदा, वकिलको फी तिर्दा र अदालतको चक्कर काट्दा काट्दै व्यवसायीको उल्टै 5 लाख रुपियाँभन्दा बढी खर्च हुन सक्छ। व्यवसायीहरू यही झन्झट र खर्चका कारण अदालत जानै चाहँदैनन्। मुलुकी देवानी संहितामा कारोबार भएको वा लेनदेन भएको मितिले एक वर्षभित्र नै उजुरी गरिसक्नुपर्ने हदम्यादको व्यवस्था पनि छ। बजारमा व्यापारिक सम्बन्ध जोगाउनका लागि जसले पनि 6-8 महिना र एक वर्षसम्म त सजिलै समय पनि दिन्छन्। विवाद बढ्दै जाने भनेको लामो समयसम्म झुलाएपछि नै हो। यस्तो अवस्थामा अदालत जान खोज्दा हदम्याद नागिसकेको हुन्छ वा नाग्न लागेको हुन्छ। अनि नेपालको व्यापारमा धेरैजसो उधारो कारोबार सम्झौताका आधारमा गरिँदैन। यो केवल बिल, चलानी, भरपाई र पसलको खातापातामा टिपाइएको हुन्छ। अदालतले यस्ता बही खातालाई अकाट्य प्रमाणका रूपमा स्वीकार नगर्ने समस्या पनि छ। पैसा उठाउन अहिले धेरै प्रयोग हुने विधि भनेको चेक बाउन्स हो, तर धेरैजसो उधारो कारोबारमा ब्ल्याङ्क चेक दिइँदैन। यदि चेक दिइएको छ र त्यो बाउन्स भयो भने पनि मान्छे जेल त पुग्छ, तर पैसा उठिहाल्दैन। उधारो मान्छेलाई जेल हाल्न मात्रै त मान्छेले मुद्दा लडेको हुँदैन। यस्ता कारणहरूले बजारमा उधारो दिने चाहिँ तल र उधारो लाने चाहिँ माथि पर्ने अवस्था भइरहेको छ। मान्छेहरू कानुनी झन्झट र पैसा नउठ्ने जोखिम लगायतका कारणले बरु पीडित भएर हिँडिरहन्छन्, तर मुद्दा मामिला गर्दैनन्। अहिले यो समस्या झन्झन विकराल हुँदै गएको छ। अब चर्चा गरौँ सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत ल्याउने घोषणा गरेको नयाँ उधारो असुली सम्बन्धी कानुनमा कस्ता कस्ता व्यवस्था समेटिन सक्छन् वा समेटिनु पर्छ भन्ने बारे। यो कानुनको सबैभन्दा मुख्य विषय हुनुपर्छ उधारो भुक्तानीका लागि समयसीमा। हो, कुनै पनि उद्योगी वा व्यवसायीले सामान वा सेवा डेलिभरी गरेको बढीमा कति दिनभित्र भुक्तानी भइसक्नुपर्छ भनेर कानुनले नै स्पष्ट व्यवस्था गर्नुपर्छ। विभिन्न देशको उदाहरण हेर्दा बढीमा 45 दिनको समय दिइएको हुन्छ। दुई पक्षबीच लिखित सम्झौता हुँदा कानुनबाट योभन्दा अलि लामो समय सीमा दिने चलन पनि हुन्छ। यस्तो सीमा बढीमा 3 महिनाभन्दा लामो राख्नु हुँदैन। यस्तो व्यवस्था भयो भने बजारमा वर्षौंदेखि पैसा नउठेको गुनासो अन्त्य हुनेछ। बजारमा स्वच्छ र विवादरहित व्यावसायिक वातावरण पनि बन्नेछ। यो कानुनले गर्नै पर्ने अर्को व्यवस्था हो ढिलो भुक्तानीमा ब्याज र हर्जना। हो, यदि कसैले उधारो तिरेन भने अहिले जति वर्षपछि उठाउँदा पनि पाउने भनेको सावा मात्रै हो। कानुनले तोकिएको अवधि नागेपछि तिर्न बाँकी उधारो रकममा ब्याज तिर्नुपर्ने व्यवस्था कानुनले गर्न सक्छ। यस्तो ब्याजदर बजारको औसत आधार दरभन्दा 3 देखि 5% बिन्दुले बढी हुने व्यवस्था गर्नु उपयुक्त हुन सक्छ। यदि ब्याजको व्यवस्था नराख्ने हो भने पनि जति समय उधारो होल्ड हुन्छ त्यसकै आधारमा हर्जना लाग्ने व्यवस्था गर्न सकिन्छ। यस्तो व्यवस्थाले स्वत अरूको पैसा समयमै फिर्ता गर्न बाध्य पार्नेछ। अनि अत्यावश्यक भइसकेको अर्को व्यवस्था हो उधारो असुली न्यायाधिकरण। हो, फसेको उधारो उठाउन अदालतमा मुद्दा लड्नु कठिन छ, त्यसैले यसका लागि छुट्टै न्यायाधिकरण पनि आवश्यक भइसकेको छ। हुन त अर्थमन्त्री स्वर्णिम वाग्लेले नै बजेटमा व्यावसायिक विवादको शीघ्र समाधानका लागि छुट्टै न्यायाधिकरण स्थापना गर्ने घोषणा गरेका छन्। यस्तो व्यवस्था भयो भने उधारो फसेर पीडित भएकाहरू जिल्ला अदालत धाउनु पर्ने छैन। यस्तो न्यायाधिकरणले फास्ट ट्र्याकमा नै फैसला गर्छ, पीडितलाई छिटो न्याय दिन्छ। अनि उधारो उठाउने कानुनमा हुनै पर्ने अर्को व्यवस्था भनेको सम्पत्ति र बैंक खाता रोक्का अनि कालो सूची पनि हो। न्यायाधिकरणले उधारो जोखिममा पर्ने देखेमा बैंक खाता र चलअचल सम्पत्ति रोक्का गर्ने आदेश दिन सक्ने व्यवस्था पनि गर्नुपर्छ। यसले उधारो नतिर्नेहरूले आफ्नो सम्पत्ति लुकाउन वा अर्काको नाममा नामसारी गर्न पाउँदैनन्। उधारो नतिर्नेहरूलाई कर्जा सूचना केन्द्रको कालो सूचीमा राख्ने सम्मको व्यवस्था पनि आवश्यक छ। उधारो असुलीको कानुनले उधारो नतिर्ने व्यक्ति वा संस्थालाई टाट पल्टाएको छ भने उसको बाँकी सम्पत्तिलाई दामासाहीको प्रक्रियामा लगेर सबैभन्दा पहिले साना उद्योगी र व्यवसायीको बक्यौता तिर्नका लागि प्रयोग गर्ने व्यवस्था पनि आवश्यक छ। अनि अब बन्ने कानुनले उधारो कारोबार गर्दा पुरा गर्नुपर्ने कानुनी प्रक्रिया, त्यसको प्रमाणीकरण, सम्झौता लगायतका विषयमा स्पष्ट व्यवस्थाहरू गर्न आवश्यक छ। जब कानुनले नै उधारोलाई स्पष्ट रूपमा परिभाषित र नियमित गर्छ, त्यसले अहिले बजारमा रहेको विकृतिलाई धेरै हदसम्म कम गर्छ। यसले नेपालको परम्परागत व्यापारिक इकोसिस्टमलाई आधुनिक र सुदृढ बनाउन सक्छ। पैसा जति धेरै चल्छ त्यसले त्यति नै बजार चलायमान हुन्छ। पैसा कतै अड्कियो भने त्यसले अर्थतन्त्र पनि गतिशील हुँदैन। अहिले नेपालमा अर्बौं रुपैयाँ उधारोको रूपमा बजारमा फ्रिज भएर बसेको छ। नयाँ कानुन आएपछि बजारमा फ्रिज भएको त्यो पैसा व्यापारिक च्यानल, बैंकिङ प्रणाली र बजारमा आउँछ। व्यवसायीको वर्किङ क्यापिटल साइकल पनि सर्ट र स्मुथ हुन्छ। आज कुनै व्यापारमा 1 करोड रुपैयाँ लगानी गर्दा 50 लाख उधारोमा फस्दैछ भने भोलि त्यो व्यापार 50 लाखमै गर्न सकिन्छ। यसले देशमा पटक पटक हुने लगानीयोग्य पुँजीको अभावलाई पनि कम गर्छ। नयाँ सोच बोकेका युवाहरूसँग धेरै पुँजी हुँदैन। अहिले उनीहरूले केही लाखमा थालेको व्यवसायले समेत बजारलाई उधारो दिएर बस्नुपर्ने अवस्था छ। उधारो नफस्ने अवस्था बनाइयो भने नयाँ स्टार्टअपहरू पनि फस्टाउन सक्छन्। उधारो असुली कानुन साना व्यवसायी र उद्यमीहरूका लागि ठूलो सुरक्षा कवच बन्न सक्छ। तोकेको अवधिमा पैसा उठेन भने कम्तीमा तुरुन्तै कानुनी बाटोमा गएर असुल्ने ढोका कानुनले खोलिदिन सक्छ। यसले उद्यमशीलतालाई संरक्षण मात्रै गर्दैन, प्रवर्धन पनि गर्छ। अनि उधारो असुलीको बलियो कानुन आयो भने बजारमा पैसा होल्ड गरेर घर जग्गा जस्ता अनुत्पादक क्षेत्रमा लगानी गर्ने क्रम पनि घट्छ। यसले दीर्घकालमा अर्थतन्त्रलाई फाइदा नै पुग्छ। कडा कानुनले समयमै उधारो फर्कायो भने व्यावसायिक विवादहरू घट्छन्। त्यसले देशभित्रै गरिखाने वर्गको झन्झट कम हुन्छ। बजार सामान्य ढङ्गले चलिरहन्छ। अनि यसको फाइदा उपभोक्ताले समेत पाउँछन्। अहिले उद्योगी व्यापारीले आफ्नो सामानको मूल्य तोक्दा त्यसमा उधारोको जोखिम र ब्याज खर्चको हिस्सा पनि जोड्छन्। यदि समयमै उधारो उठ्छ भन्ने भयो भने उनीहरूले त्यसरी सामानमा जोड्ने लागत खर्च केही हदसम्म कम हुन्छ। उधारो उठ्ने ग्यारेन्टी भएर व्यवसाय सजिलैसँग चल्न थाल्यो भने सामानको मूल्य ह्वात्तै बढ्ने सम्भावना पनि कम हुन्छ। अनि बजारमा त्यसले प्रतिस्पर्धालाई पनि बढाउँछ। स्वस्थ प्रतिस्पर्धा भयो भने त्यसको लाभ उपभोक्ताले नपाउने कुरै भएन। यति भन्दा भन्दै पनि उधारो कानुनले निम्ताउने केही जोखिम र चुनौतीहरू पक्कै पनि छन्। नेपालमा उधारोको समस्या तलदेखि माथिसम्म नै छ। सामान्य किराना पसलेदेखि उद्योगीहरूसम्म जेलिएको उधारोको जालो ब्रेक गर्न कडा कानुन चाहिएकै छ। तर धेरै कडा कानुनले पनि नेपालमा व्यावसायिक वातावरण बिथोल्ने सम्भावना हुन्छ। अहिलेसम्म नेपालका धेरै व्यावसायिक कानुन नियमनको हेतुले मात्रै ल्याइएका छन्। ती कानुनमा सहजीकरणको सोच नै देखिँदैन। त्यसैले उधारो कानुनलाई धेरै कडा बनाउने भन्दा पनि उधारो नउठेर पीडित भएकाहरूलाई सजिलोसँग उठाउने सुनिश्चितता आवश्यक छ। अनि कतिपयले उधारो तिर्न नसकेका हुन् भने उनीहरूलाई पनि सहज वातावरण बनाउनेतिर कानुनले फोकस गर्नुपर्छ। सरकारले नियमन र सहजीकरणको मध्यमार्गबाट यो कानुन कसरी बनाउँछ त्यो चुनौतीको कुरा हो। किनभने नेपालमा धेरै उधारो चिनजानभित्र नै हुन्छ। चिने जानेकाहरूसँग मानिसहरू मुद्दा मामिलामा जानै चाहँदैनन्। कतिपय व्यापारीहरू त जोसुकै भए पनि मुद्दा मामिलाको झन्झटमा पर्न नै चाहँदैनन्। त्यसैले उधारो कानुनमा मेलमिलापको प्रबन्ध पनि आवश्यक छ। उधारो असुलीका लागि गरिने संरचनात्मक वा सङ्गठनात्मक व्यवस्थाहरूले मात्रै समाधान दिँदैनन्। जस्तो कि न्यायाधिकरण बन्यो भने त्यहाँ हजारौं मुद्दा दर्ता हुन सक्छ। यस्तो अवस्थामा न्यायाधिकरणलाई पर्याप्त जनशक्ति, प्रविधि र पूर्वाधार दिनु अर्को चुनौती हो। त्यहाँ पनि मुद्दाहरूको चाङ लाग्यो भने यसले पनि समाधान नदिने जोखिम हुन्छ। अनि उधारो असुलीमा अहिले कारोबार अनुसार वास्तविक बिल नकाट्ने प्रवृत्तिले पनि समस्या थप्न सक्छ। 1 लाखको सामान बेचेर 20,000को बिलिङ गरिएको छ भने उठ्न सक्ने पैसा त्यही 20,000 मात्रै हो। त्यसैले व्यवसायीहरूले स्वच्छ भएर व्यवसाय गरेका छैनन् भने कानुनले मात्रै समस्या समाधान गर्छ भन्ने ग्यारेन्टी हुँदैन। समग्रमा नेपाल सरकारले ल्याउँछु भनेको उधारो असुली कानुन नेपालको निजी क्षेत्रको मनोबल बढाउने र अर्थतन्त्र सुधार्ने माइलस्टोन बन्न सक्छ। आजको आर्थिक शिथिलता बीच पनि बजारमा झाँगिएको बेथिति अन्त्य गर्न यो अपरिहार्य छ। यो कानुन केवल ठूला उद्योगपतिहरूलाई धनी बनाउनका लागि मात्रै बन्ने होइन। यो त ती साना उद्यमी, व्यवसायी र किसानहरूको जीवन रक्षाका लागि बन्ने हो, जसको पसिनाको कमाई बजारका टाठाबाठाहरूले महिनौ गोजीमा राखेर चलाएर बस्छन्।
यस्तो कानुनले किसानका उत्पादन बेचेर पनि बेलैमै पैसा नदिने सुपरमार्केटदेखि किसानको दुध किनेर पैसा नतिर्ने डिडिसीसम्मलाई छुनुपर्छ। अब यस्तो कानुन बनोस् कि भविष्यमा कुनै प्रेमप्रसाद आचार्यहरूले आफ्नो मेहनतको पैसा नपाएर आत्मदाह गर्नुपर्ने परिस्थिति नआओस्। कानुनले स्पष्ट गर्नुपर्छ, उधारोमा व्यापार गर्ने अधिकार सबैलाई छ, उधारो लिएर हराउने वा पचाउने अधिकार कसैलाई पनि छैन। नेपालमा बन्ने उधारो असुलीको कानुनमा कस्ता कस्ता विषयहरू राख्नु पर्ला? यो कानुन कसका लागि कति महत्त्वपूर्ण हुन सक्छ? तपाईँको पनि बजारमा कतै उधारो त फसेको छैन? आफ्नो विचार र अनुभव तल कमेन्ट बक्समा लेख्नुहोस् है।